आज चाहिँ आमालाई हस्पिटल लाँदैछु फेरि, अस्ति पनि लगेको अनि 20को 19 भएन साथीहरू। एकदम सिरियस हुनुभयो है आमा। आज चाहिँ आजको बसाइ यतै हुन्छ हाम्रो। हाम्रो आमाको भाउजू आउनु भएको छ भेट्न। हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ होला है, र सन्चै आरामै रहनु होला मेरो कामना पनि छ। म पनि ठिकै छु। अनि आज चाहिँ आमालाई हस्पिटल लाँदैछु फेरि, अस्ति पनि लगेको अनि 20को 19 भएन साथीहरू। त्यही भएर आज पनि लग्नु पर्यो भनेर लगेर जाँदैछु, बोकेर स्ट्रेचरमा बोकेर लग्ने भनेर हामी लगी हिँडिसकेका छौँ है। यस्तो छ अवस्था। अब मेरो घरमा चाहिँ दसैँ आएको भन्दा पनि दशा आएको जस्तो भइसक्यो होइन। दसैँ कहाँ आयो कहाँ गयो, खासै खुसी मन पनि भएन, आँखामा आँसु मात्र थियो है। त्यही पनि साना बच्चाहरू छन् घरमा, हाँस्नुपर्ने अवस्था। अब आफू दुखी भए पनि झुटो मुस्कान दिएर बच्चाहरू खुसी पारियो। आमालाई चाहिँ अस्ति हस्पिटल लगेको पनि ठिक भएन, आज भोलि त झन् सुताउने उठाउने अवस्था भइसक्यो है। अनि बाइकमा भने अड्डिन नसक्ने अवस्था छ, त्यो पनि पानी परेको, त्यही भएर आज मान्छे बोलाएर स्ट्रेचरमा बोकेर लगेर जाँदैछौँ घरदेखि माथिसम्म होइन। त्यहाँदेखि फेरि अटोमा जाँदैछु। सम्म गाडी आउने भएको भए सहज हुन्थ्यो। बाटो बर्खाको समयमा बाटो बिग्रेर अब अटो जिपहरू आउन नसक्ने अवस्था छ बाटोको चाहिँ। त्यही भएर विगत गाउँ अब बोकेर भए पनि लानु पर्यो भनेर हामी आज लग्दैछौँ। यस्तै हो साथीहरू, मेरो घरमा चाहिँ यस्तो ठुलो बिरामी लागेको थिएन आजसम्म होइन। अलिअलि बिरामी लाग्थ्यो, हस्पिटल गएपछि सन्चो लगाइहाल्थ्यो। अहिले चाहिँ आमालाई के भयो के भयो यस्तो, अहिले हस्पिटल गएपछि सबै चेक गराएपछि के भन्नुहुन्छ डक्टरले, अनि थाहा हुन्छ। हामी चाहिँ जाँदैछौँ है। लग्यो के हिँडी मैले त यिनी रुख पनि फार्ने भनेको छु, जाति रुखको टप्क्यानले पनि चिसो गराएको गरी।
एकजना मान्छे पेडल गऱ्यो भने त फेरि टाइट गरेर यस्तै हो। हुन्छ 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 कि।
पालो पालो गरेर है।
त्यही राखेको चाहिरहनु।
बुवाटा आराम हुनुहुन्छ?
हजुर।
ए पहिला हिँडेर बिहान हिँडेर जाने यहाँसम्म फेरि साइकल
हँ? यहाँको लागि त्यही हो। खाना नयाँ सफा ल्याइदिएँ। अनि 20 वर्षसम्म पऱ्यो होला।
राम्रो भएको।
हामीहरू चाहिँ यता बुढापाका हस्पिटल आइपुग्यौँ होइन अघि नै। अनि आमालाई चाहिँ सलाइन पानी चढाइराखेको छ। त्यसपछि अक्सिजनको कमी भनेर अक्सिजन पनि लगाइदिएछ है। अब खुन चेक गरिसकेपछि अनि सुन्निने भए हल्का सुन्निएको पनि, अनि के भन्छ किडनी अनि फोक्सा सबै चेक गरिसकेपछि एक्सरे गराइसकेपछि के रिपोर्ट आउँछ थाहा छैन। एकदम सिरियस हुनुभयो है आमा, हल्का सुन्निनु पनि भयो हिजो आज। साथीहरू हामी चाहिँ यतिखेर हस्पिटलमै छौँ है। यहाँ चाहिँ आमालाई अलि गाह्रो भयो होइन। अनि आज चाहिँ आजको बसाइ यतै हुन्छ हाम्रो। अनि शरीरमा एकदमै के भन्छ अरे पानीको कमी छ, अनि सुगर पनि देखिया छ है। अनि कलेजोमा पनि अलि समस्या भयो, पिसाबमा पनि खराबी देखियो होइन, धेरै समस्या देखियो। त्यही भएर हामी आज यतै बस्दैछौँ। अनि हाम्रो आमाको भाउजू आउनु भएको छ भेट्न।
मेरो बा।
यहाँको घर चाहिँ नजिकै हो होइन, हस्पिटलदेखि नजिकै पर्छ। आज हाम्रो बसाइ चाहिँ हस्पिटलमै छ। सानोतिनो ज्वरो रुगा काँसो भन्दा भन्दै एकदमै बिरामीले चाहिँ दबाएको अवस्था हो होइन। मैले पहिला पनि हस्पिटल लिएको थिएँ, त्यो औषधिले काम गरेन साथीहरू। अनि अहिले चाहिँ अब यहाँ ल्याएपछि लास्टै सिरियस बिरामी भइसकेको रहेछ, बिरामीले दबाइसकेको रहेछ होइन। त्यही भएर आज हामीलाई छुट्टी मिलेन हस्पिटलबाट, फेरि भोलि पनि चेक गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि टाढा पनि छ हाम्रो घर, आउने जान समस्या हुन्छ नि त, त्यही भएर हामी यहीँ बस्दैछौँ। र अझै चेक गरिसकेको छैन। अनि यो छातीको एक्सरे गर्न बाँकी छ। अनि आमाको चाहिँ चक्कर लाग्ने समस्या भइराखेको छ अझै पनि। अनि आफै उभिने भइसकेर अलि उभिन सक्ने भएपछि एक्सरे गर्ने भन्नुभयो। अझै आमा चाहिँ बस्ने उभिने बाहिर निस्किने जस्तो हुनुभएको छैन, चक्कर लागिराखेको छ भन्नुहुन्छ है।